दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हो विज्ञान राई। तपाईँहरू यति बेला ओम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। आज भने यति बेला म धरानको रङ्गशालामा छु। यति बेला भने चाहिँ यहाँ आज असोज 15 गते सुम्निमा पारुहाङ साँझको दोस्रो संस्करण हुन लागेको थियो। यो किन हुन लागेको थियो भन्दाखेरि तपाईँहरूलाई जानकारी नै छ, त्यही पनि म पुनः दोहोऱ्याउन चाहन्छु। खास गरेर धरान 20 स्थित चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमूर्ति स्थापनार्थ जुन चाहिँ धरान उपमहानगरका प्रमुख हर्कराज साम्पाङको परिकल्पनामा त्यो प्रतिमूर्ति बन्न लागेको थियो, जसको आर्थिक सहयोगार्थको निमित्त यो कार्यक्रम हुन लागेको थियो। यति बेला झमक्कै साँझ परेको छ, मौसमले पनि खासै साथ दिइरहेको छैन, स्टेज पनि अँधेरो अवस्थामा छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो क्यामेराको मोबाइलको ले लाइट पक्रेर मात्रै हो यो केही उज्यालो देखिएको, यहाँ लाइटको पनि व्यवस्थापन भएको छैन। आज मौसमको प्रतिकूलताको कारणले गर्दाखेरि यो कार्यक्रम सुरु नभएको हुन सक्ला, जहाँसम्म मलाई अनुभव हुन सक्छ। र यहाँ नजिकै देख्नुहुन्छ, यहाँ सांस्कृतिक झाँकी, यहाँनिर किराँत साकेला सँग सम्बन्धित झाँकीको यहाँनिर उहाँहरूले गाउँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। किराँत पोसाकमा उहाँहरू हुनुहुन्छ। अँधेरै भए पनि हेरिदिनु होला, यस्तो भइरहेको छ भने मासतिरतिर पनि किराँत पोसाकमै सजिनु भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू देखिन्छन् भने यति बेला स्टेजतर्फ हेर्दाखेरि निकै नै अँधेरो देखिन्छ र दर्शकहरूको उपस्थिति निकै नै कमी छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ नमस्कार नमस्कार नमस्कार,
नमस्ते गुरु, यो
कान्छा के छ? ओम्रीबुङ मिडिया। हजुर, यति बेला अपडेट दिनु पर्यो भनेर अँधेरो छ होइन, यहाँ देख्नुहुन्न।
उम्रीबुङ मिडियामा हामी चाहिँ एकदम धन्यवाद छ विज्ञान सरलाई। मैले
वास्तवमा उहाँको परिचय म आफै खुलाउन चाहन्छु। उहाँ हुन्छ पर्वत सन्जेल, धरान 17बाट। आज लाइन नै यो चाहिँ प्रकाशको केही व्यवस्था छैन होइन, वरिपरि चाहिँ छ झिलिमिली। आज यो कार्यक्रम चाहिँ मौसमको प्रतिकूलताको कारण यस्तो भयो, तपाईँको विश्लेषण के छ?
यो चाहिँ अब खासमा चाहिँ एकदमै यो अहिलेको परिस्थिति, यो मौसमको कारणले अलिकति कार्यक्रमलाई धेरै नै असर गरे जस्तो मलाई लाग्यो। म पनि भर्खरै आइपुगेँ र खासमा चाहिँ वास्तवमा टिकट बिक्री दर अरू माहौल हेर्ने भने धेरै यो भरिने नै स्थिति थियो,
हजुर हजुर, यो ग्राउन्ड त भरि नै पर्ने हो।
भरिने स्थिति थियो। तर के भयो भन्दाखेरि अहिले पानी आइहाल्छ कि, हामी पनि तल रेलवेमा थियौँ, यहाँ माथि चाहिँ पानी आइरहेछ भन्ने हामीलाई मेसेज आइरहेको थियो। तैपनि पानी आयो भने हामी कतै बस्छौँ भनेर हामी आएको।
ए आउनुभयो, त्यसको बावजुद पनि तपाईँहरू आउनुभयो नि त।
अनि त्यो भएकोले गर्दा हजुर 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 हजुर
त्यही त भनेको, म पनि यहाँ यसो हेर्दैछु, यहाँ निहाल्दैछु होइन, यो वरिपरिको दृश्य जुन छ हाम्रो
यहाँ हाम्रो मनिषजी पनि आउनु भएको छ वडा कार्यालयबाट।
त्यही त हाम्रो मनिष भाइ, मनिष भाइ नमस्कार।
हजुर दाजु नमस्ते।
अनि
नमस्कार। मान्नेछु।
यहाँ त दुईजनाको फोटो हाल्यो मनिष।
ए नमस्कार नमस्कार।
अघिदेखि म एक्लै भएँ भनेर भन्दै थियो, तपाईँ ठिक्क आउनुभएछ।
एक्लै हुनु भएन,
कहाँ एक्लै यत्रो मान्छे होइन त, होइन
त्यही त। ल ठिकै छ, ल मनिष भाइ एकछिनमा भेटौँला है। ल त्यही त दर्शक महानुभावहरू, यति बेला चाहिँ भनेको यो अँधेरै चाहिँ अवस्था छ। यता जुन किसिमको साउन्ड सिस्टमको व्यवस्थाहरू गरिएको छ, यहाँदेखि लिएर पर मैले दिउँसो पनि अपडेट गरेको थिएँ। स्टेजतिर तपाईँहरू देख्न सक्नुहुनेछ अँधेरो छ। केही समयपछि मिल्ला, यहाँ प्राविधिक गडबडीहरू भएको हुन सक्ला। जुन चाहिँ यो मैले देखाइरहेको दृश्य चाहिँ अँधेरै अवस्थामा छ। क्यामेराले पर परको लाइटहरू
मेरो नाम भन्नु न, उहाँले के भन्छ त्यसपछि गरौँला नि त।
पक्रेर चाहिँ यो केही उज्यालो देख्न सम्भव भएको छ, तर वास्तवमा यति बेला अँधेरै छ। यति बेला ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको 6:30 हुन लागेको अवस्था छ, यो घडी देख्न सक्नुहुनेछ। त्यसैले गर्दाखेरि अब यो प्राविधिक टोलीले यहाँ मिलाउने कामहरू गर्दै हुनुहुन्छ होला। म स्टेजतिर तपाईँहरूलाई म लिएर जाँदैछु यो ताजा अपडेट दिनको लागि। यति बेला सुम्निमा पारुहाङ साँझको यो दोस्रो संस्करण यति बेला सुरु हुने क्रममै छ, सुरु हुनै लागेको छ। त्यसैले गर्दाखेरि दर्शक महानुभावहरू हेर्नु होला, हेर्दै गर्नुहोला यो अपडेट कस्तो चाहिँ हुनेछ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँबाट उता भिआइपी र भिभिआइपीहरूको लागि चाहिँ जाने प्रवेश गेट हुन सक्ला यहाँनिर। यहाँनिरबाट को को जान सक्छ, जान पाउँछ त यहाँबाट उता?
यहाँबाट चाहिँ जसो 2000 भन्दा माथिको टिकट मात्रै।
टिकट
2000को माथि होइन,
2000 भन्दा
ए भनेपछि यो डोनेसन टिकट गर्नेहरू र अलि यो 2000 भन्दा माथिको टिकट खरिद गर्ने उहाँहरू जान पाउनुहुनेछ है, त्योभन्दा अरू उहाँहरू जान पाउनुहुन्न।
हजुर जानु सक्नुहुन्छ, पाउनुहुन्न।
हामीहरू जस्तो मान्छे जान पाउँछ कि पाउँदैन?
मिडिया एकजना पर्सन जानु पाउनुहुन्छ, तर परिवार लिएर आउनु पाउनुहुन्न।
हजुर हजुर,
अन्त हामीले टिकट खोज्छौँ होइन, मिडियालाई चाहिँ तपाईँ एकजनालाई चाहिँ हामी एलाउड भएको छ यति
ए हजुर, हुन्छ, त्यसो भए म जान पाएँ।
जानु पाउनुहुन्छ।
हुन्छ, हस्, धन्यवाद। हजुर, म ओम्रीबुङ मिडिया यो पछाडिपट्टि छँदैछ, हेर्नु होला। हुन्छ, हस्। यसरी चाहिँ यति बेला चाहिँ अँधेरै अवस्थामा छ। यहाँबाट सुरक्षा जाँचको निकै नै कडाउ देखिन्छ यहाँनिर। किन भन्दाखेरि गत संस्करण, पहिलो संस्करणमा चाहिँ सबैजना दर्शक महानुभावहरू चाहिँ यताबाटै पसेर सबैजना घुलमिल भएर हेर्ने गरिएको थियो भने योपल्ट चाहिँ भने 2000 भन्दा माथिको टिकट खरिद गर्नेहरूलाई चाहिँ यहाँबाट भित्र प्रवेश गर्न दिइने उहाँले जानकारी गराउनु भयो भने 2000 भन्दा यताका टिकटहरू 1000 र 1500का टिकट लिनेहरूलाई चाहिँ यहाँबाट उतैबाट चाहिँ यो फिल्डबाट चाहिँ हेर्ने व्यवस्था मिलाइएको चाहिँ जानकारी गराउनु भयो। दाइ एकैछिन गत पहिलो संस्करणमा चाहिँ सबैजना यताबाट छिर्नुभयो, सबैजना सँगै बसेर हेर्नुभयो कार्यक्रमहरू होइन, भने योपल्ट चाहिँ 2000 भन्दा माथिको टिकट हुनेहरूलाई चाहिँ यतापट्टि व्यवस्था गरियो भन्दा भने 500 र 1000को टिकट खरिद गर्नेहरूलाई यो गेटभन्दा बाहिरबाट चाहिँ बस्ने व्यवस्था मिलाइयो होइन योपल्ट।
नाम त अब हजुर हजुर, त्यो चाहिँ एकदम सही हो। यता चाहिँ अलिकति भिआइपी र डोनर ग्रुप पर्ने छ यताबाट।
हजुर, प्रथम संस्करणमा त सबैजना यतैबाट छिर्ने, सबै हेर्ने, सोलो डोलो गोलमोल थियो नि त होइन।
अलिकति यसपालि चाहिँ त्यो म्यानेजमेन्टमा चेन्ज होइन, डेभलप गरेको त्यही हो, अरू खासै केही पनि समस्या होइन।
यसपालि चाहिँ अलिकति चेन्ज भयो। हजुर, यो चाहिँ अब आयोजक कमिटीको निर्णय भयो भनौँ न होइन।
कमिटीको निर्णय त्यस्तो आएकोले हामीले त्यसलाई चाहिँ फलो गरेको मात्रै।
हजुर हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँले जानकारी गराइहाल्नुभयो। ओ समीरजी, ल ठिक छ। अनि यतापट्टि चाहिँ समीरजी एकैछिन थोरै थोरै म त देखिँदैछ, कस्तो भन्दाखेरि अलि यता फर्किनुपर्छ, थोरै यता फर्किनु।
देखिन्छ र? हो र, खै हो।
ठिक छ। समीरजी नमस्कार।
नमस्कार नमस्कार।
उहाँलाई चिनिसक्नुभयो तपाईँहरूले, उहाँको परिचय मैले दिइराख्नु पर्दैन, उहाँको अनुहार हेरेर पनि चिनिसक्नुभयो। उहाँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, जो चाहिँ उहाँको बारेमा मैले भन्ने केही पनि चाहिनँ र आजको कार्यक्रमको बारेमा थोरै एक मिनट मात्रै केही प्रतिक्रिया लिने कोसिस गरेँ मैले। समीरजी, आज यो कार्यक्रम चाहिँ मौसमको अनुकूलता रहेन, यसमा फेरि यो प्राविधिक गडबडी के भएर यति बेलासम्म यो कार्यक्रम स्थल चाहिँ अँधेरो भएको छ, तपाईँको विश्लेषण के छ, तपाईँले के हेरिराख्नु भएको छ?
अनि यहाँ थोरै बिजुली सर्ट हुनसक्छ, त्यो एम्प्लिफायरतिर पानी पसेकोले गर्दाखेरि चाहिँ त्यो एक्सचेन्ज गर्नु गइराख्नु भएको छ।
हजुर,
अब त्यो राखेर अर्को लिएर आउँदै हुनुहुन्छ। अब थोरै देरमा कार्यक्रम सुरु होला भन्ने लागेको
भनेपछि यो मौसमको प्रतिकूलताका साथै प्राविधिक गडबडी पनि भयो।
हो। प्राविधिक गडबडी चाहिँ अब यसलाई भन्नु मिलेन, पानी परेर त्यहाँ भयो त्यो चाहिँ प्राविधिक समस्या भयो, कता कता पानी पर्यो।
त्यही त मैले भन्नु खोजेको चाहिँ त्यहाँनिर पानी परेर त्यहाँनिर एम्प्लिफायरहरूतिर कता कता त्यो चाहिँ एक्सटेन्सन बोर्डतिर कता पानी परेर चाहिँ अब यो चाहिँ बिजुलीमा समस्या भएकोले गर्दाखेरि अँधेरो भइरहेको छ होइन, यो चाँडै सल्भ हुन्छ।
हो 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 भइरहेको छ। हो, यो सल्भ हुने छ, अब हुन्छ नै भनेर लागिरहेको छौँ होइन, हुन्छ अब जति सक्दो कोसिस गरिरहेको छौँ
हजुर, अनि आजको यो कार्यक्रममा लगभग हाम्रो दर्शकहरू कति उपस्थिति हुने अनुमान आकलन गर्नुभएको छ?
होइन। अब हामीले त हुन त अब हजारौँको सङ्ख्यामा चाहिँ उपस्थिति हुने नै कुरा गरे हो होइन। पानी परेको थियो, अब रोकियो पानी चाहिँ, तर तपाईँले भने जस्तै प्राविधिक अब त्योमा समस्या भएर अलिकति कार्यक्रम रोकेको छ होइन, तर कार्यक्रम हुन्छ।
कार्यक्रम हुन्छ, यो मानेमा हामी निश्चिन्त छौँ, ढुक्क छौँ।
निश्चितै छौँ, अब जति सक्दो हामी निश्चितै छौँ भन्नुपर्छ अहिले।
हजुर, हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, thank you so much, धन्यवाद।
दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, उहाँ समीर तामाङ हुनुहुन्थ्यो, सामाजिक अभियन्ता नै हुनुहुन्छ। उहाँले केही जानकारी गराउनु भयो। यति बेला भने चाहिँ पानी परेर चाहिँ हाम्रो विद्युतीय उपकरणहरूमा पानी परेकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ लाइट चाहिँ प्रशस्त रूपमा प्रवाह गर्न नसकिएको जानकारी गराउनु भयो। र यति बेला म स्टेजतिर बढ्दैछु। स्टेजतिरको खबर के छ, स्टेजतिरको यहाँनिर हाम्रो गेस्टहरूको के छ अवस्था भनेर म तपाईँलाई देखाउँदैछु। यति बेला भने स्टेजमा निकै हाम्रो पाहुनाहरू आइसक्नु भएको छ, तर यहाँनिर लाइटको अभावले गर्दाखेरि उहाँलाई प्रष्ट चिन्न र देख्न सकिएको छैन। दर्शक महानुभावहरू, भने स्टेज पनि पुरै अन्धकारमय नै छ लगभग। अब यहाँ व्यवस्थापन हुन्छ होला जहाँसम्म मलाई लाग्छ।
यो स्टेज चाहिँ सुन्दर साउन्डले सबै कुराहरू चाहिँ व्यवस्थापन गरेको छ, यहाँहरूलाई जानकारी गरौँ। यो चाहिँ ग्राउन्ड लेभलभन्दा माथि 5 फुट माथिबाट चाहिँ यो स्टेजको तयारी गरिएको छ, पूर्व जानकारी हामीलाई भएको छ। हस्त दर्शक महानुभावहरू, तपाईँहरू जुन ठाउँबाट हेरिराख्नु भएको छ यो भिडियोलाई जहाँ जहाँबाट हेरिराख्नु भएको छ कृपया कमेन्ट गरिदिनु होला। यदि यो च्यानलमा नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै म अपडेट दिइराख्नेछु। यहाँ यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार।